हरिः ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, श्री ब्रह्माण्ड महापुराण हजुरहरू श्रवण गर्दै हुनुहुन्छ। तपाई हामी अत्यन्त भाग्यमानी छौँ ताकि महापुराणभित्र जस्तो कथा हो त्यो अध्यायै पछि जस्ताको तस्तै श्रवण गर्न पाएका छौँ। भक्तवृन्द, यो सौभाग्य जो कोहीलाई मिल्दैन र यो इच्छा पनि जो कोहीलाई जागृत हुँदैन भक्तवृन्द। त आज हामी 28 भागमा उपस्थित भएका छौँ र श्री ब्रह्माण्ड महापुराणको मध्यम भागको तृतीय उपोद्घात पादको आज 38 अध्यायबाट उताको कथालाई श्रवण गर्नेछौँ। भक्तवृन्द, सर्वप्रथम आउनुहोस्, एउटा सानो श्लोकद्वारा भगवानको स्मरण गरौँ अनि हामी अगाडि बढ्छौँ। ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। भक्तवत्सल भगवानको जय। भक्तवृन्द, अरू केही छैन, सिर्फ अडियो मार्फत भए पनि हजुरहरूले कथा श्रवण गरिराख्नु भएको छ, यसैमा हामी खुसी छौँ भक्तवृन्द। हामीसँग न त्यस्तो ठुलो स्रोत साधन छ न केही छ, हामीसँग एउटा बोली छ र हामीसँग 18 महापुराण पुस्तक पुरा पुरा श्लोकले युक्त भएका पुस्तकहरू छन् र आफूसँग खोज्न सक्ने केही ज्ञान छ, त्यसैको प्रयोगबाट हजुरहरूलाई हामीले कथा श्रवण गराइरहेका छौँ। हामी पनि के सक्थ्यौँ र उनै परमात्माको यो इच्छा भयो कि बाहिरी बाहिरी थोरै थोरै हिसाबले होइन, भक्तहरू पुरा कथा श्रवण गर्न रुचाउनुहुन्छ भन्ने जब आज्ञा प्राप्ति भयो भक्तवृन्द, तब हजुरहरूलाई हामीले कथा श्रवण गराउँदैछौँ। र अरू जति पनि महापुराणहरू छन् नि, हामीले धर्ममार्ग युट्युब च्यानलबाट नै यसरी नै अडियो मार्फत नै राख्नेछौँ भक्तवृन्द। किन हजुरहरूलाई सुन्न पुरा पाउनुहुन्छ यसरी अडियो मार्फत राखियो भने। तर खोजेर निकाल्न चाहिँ बहुत समय लाग्छ, हेर्नु, खोज्नु पर्यो, मिलाउन पर्यो, हरेक शब्द शब्द हरेक कुराहरू सहजै त्यत्तिकै मिल्दैन। त्यसैले हामीले अलिकति समय दिँदाखेरि हजुरहरूको पनि कल्याण हुन्छ र वाचन गर्नेको पनि कल्याण हुन्छ, सुन्नेको पनि कल्याण हुन्छ भक्तवृन्द। त्यसैले हजुरहरूलाई पनि भगवानको कृपा मिलोस्। तपाई हामी कहीँ न कहीँ पूर्वजन्ममा केही न केही पुण्य गरेका रहेछौँ र आज यो सौभाग्य प्राप्त गरेका छौँ। कहीँ तीर्थयात्रा जाँदै पनि सुन्दैछौँ होला, कहीँ बाटोमा हिँड्दै गर्दाखेरि पनि सुन्दैछौँ होला, घरमा गृह कार्य गर्दै पनि हामीले सुन्न पाएका छौँ होला, होइन र? कहीँ जाँदाखेरि पनि हामीले रोकिनु परेको छैन। एकजना भक्त हुनुहुन्छ, उहाँ विदेशमा भन्नुहुन्छ, गुरुजी हजुरको कथा आइसकेपछि इयरफोन लाउने हो, टक्क काम गर्ने हो, दिनभरि म त हजुरको कथा मात्रै सुन्छु भन्नुहुन्छ। ल हेर्नु त कस्तो राम्रो, त यता कानबाट कथा पनि सुनिराखिएको छ, हेर्नु विदेशको ठाउँमा हातबाट काम पनि भइराखेको छ, कहीँ मन पनि भड्किएन, ए कसले के भन्ला कसो भनिराख्ला, धेरै टेन्सन पनि भएन। त्यही प्रभु परमात्माले दिनुभएको यो शरीर हो, उहाँमै समर्पित छ, आफूले गर्नुपर्ने कर्म हो, व्यवहार चलाउनका लागि अलिअलि धन रुपियाँ पैसो पनि चाहिन्छ, त्यसका लागि आफूले कर्म गरिँदैछ। कति राम्रो हेर्नु त, कति राम्रो सोच छ उहाँको र कति राम्रो उहाँले पुण्य प्राप्त गरिराख्नु भएको छ। त हामीले गरेको शुभ कर्मको फल नि हामीलाई कहीँ न कहीँबाट प्राप्ति हुन्छ, त्यो हामीले पाउँछौँ भक्तवृन्द। त हेर्नु, यहाँ परशुरामको कथा हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ। भलै थोरै 1000 2000ले श्रवण गर्दै हुनुहुन्छ, तर हेर्नु मुक्ति पाउने संसारमा कमै थोरै व्यक्ति नै हुन्छन्। यति कुरा बुझिराख्नु होला। त संसारमा अरबौँ खरबौँ मान्छे छन् होइन र? तर पनि सबै त मुक्त हुन सक्दैनन्। किन फेरि यो धरतीमा आउनु पर्यो, कोही बिरालो बन्नु परेको छ, कोही कुकुर बन्न परेको छ, कोही परेवा बन्न परेको छ, कोही काग बन्न परेको छ, कोही कोइली बन्न परेको छ, होइन र? कोही जनावर, कोही पंक्षी, हरेक बन्न परेको छ। त यही मनुष्य हरेक चोटि रोटेसन भइरहन्छ नि त, घुमिरहन्छ घुमिरहन्छ। त त्यसमध्येमा पनि भगवान प्रभु परमात्माले छान्नु भएको त थोरै न हो, होइन र? बुझ्नुहोला। त्यसैले जतिले हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ पक्कै पनि मुक्तिको भागी हुनुहुन्छ। हामीले यही कामना गरेका छौँ भक्तवृन्द। र यो सौभाग्य 18 महापुराण पुरा श्रवण गर्ने सौभाग्य जो कोहीलाई प्राप्ति पनि हुँदैन। कहीँ न कहीँ पूर्वजन्मको सुकृत पुण्य पनि हामीलाई चाहिन्छ र मात्र यो मन पनि लागेको छ। आदरणीय भक्तवृन्द, आजको कथाले हामीलाई सिधै महाभारत वा रामायणको जस्तै भयङ्कर युद्धको मैदानमा पुर्याउँदैछ, बुझ्नुहोला। आज हामीले बुझ्नेछौँ भगवान श्रीकृष्णबाट वरदान र दिव्य अस्त्रहरू पाएपछि परशुरामले राजा कार्तवीर्य सहस्रार्जुनलाई कस्तो कडा चेतावनीसहित दूत पठाउनुभयो अनि भगवान दत्तात्रेयको आशीर्वादको घमण्डमा चुर भएको कार्तवीर्यले परशुरामको दूतलाई के जवाब पठायो, अब हामीले यो अध्यायमा बुझ्नेछौँ। अनि हजारौं सेना लिएर युद्धमा निस्कँदा राजा कार्तवीर्यले बाटोमा कस्ता कस्ता डरलाग्दा र मृत्युका सङ्केत दिने दृश्यहरू देख्नुभयो। परशुरामको बञ्चरो र बाणको अगाडि कार्तवीर्यका सेनापति मत्स्यराज मङ्गलले कसरी हार खाए, कुन अस्त्रले उनको ज्यान लियो। अब यो अध्यायमा 38 अध्यायमा हामीले यी मुख्य कुराहरूलाई बुझ्नेछौँ। आउनुहोस्, वीरता र अहङ्कारताको टकरावको यो रोमाञ्चक कथा श्रवण गरौँ भक्तवृन्द। महर्षि वशिष्ठ राजा सगरलाई कथा सुनाउँदै हुनुहुन्छ। हे राजन, भगवान श्रीकृष्णबाट तिम्रो कार्य सिद्ध भइसक्यो। भगवान श्रीकृष्णबाट तिम्रो कार्य के भइसक्यो? सिद्ध। गएर ती दुष्ट पापात्माहरूको नाश गर भन्ने आशीर्वाद जब पाएपछि परशुराम प्रज्वलित आगो झैँ तेजिलो बनेर आफ्ना शिष्य अकृत व्रणका साथ माहिष्मती नगरी कार्तवीर्यको राजधानीतर्फ लाग्नुभयो। माहिष्मती नगरी पुग्नु अघि परशुरामले पवित्र नर्मदा नदी, जुन भगवान शिवजीको शरीरबाट उत्पन्न भएकी थिइन् नर्मदा नदी, तिनैलाई प्रणाम गर्दै भन्नुभयो, हे पापनाशिनी नर्मदे, मलाई मेरा शत्रुहरूको संहार गर्ने शक्ति र वरदान दिनुहोस्। त्यसपछि परशुरामले कार्तवीर्यको दरबारमा एउटा दूत पठाउनुभयो। दूत राजा त्वया वाच्यो यदहं वच्मि ते नघः नितरस्त्वं कृतवान्। त परशुरामले दूतलाई सम्झाउँदै भन्नुभयो त्यस समयमा, हे दूत, तिमी निडर भएर जानु है, त्यहाँ जाँदा निडर भएर राजाको सभामा जानु, दूतलाई कसैले मार्न पाउँदैन। त्यहाँ गएर कार्तवीर्यलाई भन्नु, हे मूर्ख राजा, जुन शक्तिको घमण्डले तैँले निहत्था महर्षि जमदग्निको हत्या गरिस्, आज तिनैको छोरो परशुराम तसँग युद्ध गर्न आएको छ। हिम्मत छ भने बाहिर निस्केर युद्ध गर, नत्र तँलाई मारेर म यमलोक पठाउनेछु। दूतले कार्तवीर्यको सभामा गएर परशुरामको सन्देश जस्ताको तस्तै सुनाइदियो। सन्देश सुन्न साथ भगवान दत्तात्रेयको आशीर्वादको घमण्डले अन्धो भएको अथवा दृष्टिविहीन भएको राजा कार्तवीर्य क्रोधले आगो भयो अरे। उसले दूतलाई भन्यो त्यो समयमा, ए दूत, गएर त्यो ब्राह्मण ठिटोलाई भनिदे, मैले आफ्ना हजारवटा हातको बलले ठुल्ठुला राजाहरूलाई त बाँधेर ल्याएको छु भने, रावणलाई त मैले पराजित गरेको छु भने, त्यो एउटा ब्राह्मण त्यसलाई पनि युद्धमै बाँधेर म यहाँ लिएर आउँछु। राजा कार्तवीर्यले आफ्ना सेनापतिहरूलाई तत्काल सेना तयार गर्न आदेश दिए। एकैछिनमा करोडौँ हात्ती, लाखौँ रथ, घोडा र पैदल मार्गका सेनाहरू तयार भए। माहिष्मती नगरीका मण्डलेश्वर र सामन्त राजाहरू पनि आफ्ना सेना लिएर युद्धमा होमिए। सेना हिँड्दा उडेको धुलोले आकाश नै ढाकियो। हात्तीको चिङ्घाट र घोडाको हिनहिनहाटले दसैँ दिशा थर्किए। तर हे राजन, जब कार्तवीर्य यो विशाल सेना लिएर युद्धको मैदानतर्फ बढ्दै थिए, उनले बाटोमा मृत्युको सङ्केत दिने अत्यन्तै डरलाग्दा अपशगुनहरू देखे। कस्तो देखे? मुक्त केशाम छिन्न नासाम रुदतीं च दिगम्बराम रोगिणं पुल्कसं चैव वृषं च सेन भल्लुकौ। उनले बाटामा कपाल फिजाएकी, नाक काटिएकी, नाङ्गै रोइरहेकी काली प्रकारकी स्त्रीलाई देखे। त्यसैगरी अङ्गभङ्ग भएको मानिस, रित्तो घैँटो, स्यालले बाटो काटेको, नुन, हड्डीको टुक्रा, रोगी मानिस र भालु जस्ता भयानक अपशगुनहरू देखे। मृत्युको डोरी भनेको कालपासले घाँटीमा बाँधिसकेको हुनाले यत्र अपशगुन देख्दा पनि त्यो अहङ्कारी सहस्रार्जुन कार्तवीर्य हठ गरेर युद्धको मैदानतर्फ नै अगाडि बढ्यो। म कहाँ छाड्छु र? मृत्युका अपशगुन सूचक यी वस्तुहरू देखे तापनि म कहाँ छोड्छु र भन्छ, गयो अगाडि लडाइँ गर्न। नर्मदा नदीको किनारमा एउटा ठुलो बरको रुखमुनि परशुराम आफ्नो बन्चरो परशु उध्याएर बसिराख्नु भएको थियो। ल हेर्नु त, कार्तवीर्यको करोडौँको सेना देख्दा परशुराम डराउनुको साटो झन हर्षित हुनुभयो। आज बल्ल मेरो वर्षौँदेखिको चाहना पुरा हुने भयो। यो नीच राजालाई आज म मेरै हातले सिद्ध्याउँछु। यति भन्दै परशुराम सिंह जस्तै गर्जेर युद्धको मैदानमा उत्रिनुभयो। परशुरामले आफ्नो बन्चरोले हानेर हात्तीका सुँडहरू, घोडाहरू र सैनिकहरूका टाउकाहरू गाजर मुला जस्तै छिनाल्न थाल्नुभयो। एउटा मदमत्त हात्तीले कमलको फुलको पोखरीलाई तहस नहस पारे जस्तै परशुराम एक्लैले कार्तवीर्यको सिंगो सेनालाई तहस नहस पार्न थाल्नुभयो। परशुरामको यो ताण्डव देखेर कार्तवीर्यका सेनापति मत्स्यराज मङ्गल आफ्नो रथमा चढेर अगाडि बढे लडाइँ गर्न। उनले परशुराममाथि अग्निबाण पर्वतास्त्रको वर्षा गर्न थाले। परशुरामले वायव्यास्त्र, हावाको अस्त्र हानेर त्यो आगोलाई निभाइदिनुभयो। त्यसपछि परशुरामले भगवान शिवजीबाट प्राप्त गरेको अचुक नारायणास्त्रको मन्त्र पढेर मत्स्यराजमाथि प्रहार गरिदिनुभयो। सभिन्न शीर्षो रुधिरम भयो के त भन्दा नारायणास्त्रको प्रहारले मत्स्यराजको रथको झन्डा खस्यो, सारथी मारियो र रथ टुक्रा टुक्रा भयो। रथबाट भुइँमा खसेका मत्स्यराजको टाउकोमा परशुरामले आफ्नो बन्चरोले जोडले हान्नुभयो। रगत छाड्दै मत्स्यराज त्यहीँ ढलेर मृत्युमा प्राप्त भए। मत्स्यराज मारिना साथ उसको सिंगो सेना अस्त्रको आगोले जलेर खरानी भयो। आफ्नो पिताको हत्याराहरूमध्येको एउटा बलियो सेनापतिलाई मारेपछि परशुरामको अनुहारमा विजयको मुस्कान छायो। भक्तवत्सल भगवानको जय। यसरी 38 अध्यायमा यो कथा हामीले सुन्यौँ। अब 39 अध्यायमा हामी अगाडि बढ्दैछौँ। आदरणीय भक्तवृन्द, अब युद्धको मैदानमा घटेको एउटा अत्यन्तै अचम्मको घटना हामीले यहाँ सुन्न पाउनेछौँ। भक्तवृन्द, महर्षि वशिष्ठ राजा सगरलाई कथा सुनाउँदै हुनुहुन्छ। हे राजन, त परशुरामले कार्तवीर्यका सेनापति मत्स्यराज मङ्गलको वध गर्नुभयो।
मत्स्यराज मारिएपछि राजा कार्तवीर्यले आफ्ना मित्र राजाहरूलाई बृहदवल, सोमदत्त, विदर्भराज, मिथिलेश्वर, निषदराज र मगधराजलाई परशुरामसँग लड्नका लागि पठाए। ती वीर र अहंकारी राजाहरूले परशुराममाथि चारैतिरबाट बाणको वर्षा गरे। तर परशुराम प्रलयकालको आगो झैँ दन्किरहनु भएको थियो। उहाँले भगवान शिवजीले दिनुभएको अस्त्रहरू प्रयोग गर्न थाल्नुभयो। उहाँले नागपास हानेर सोमदत्तलाई मार्न खोज्नुभयो, तर सोमदत्तले गरुडास्त्रले त्यसलाई काटिदिए। त्यसपछि परशुरामले भगवान शिवजीको त्रिशूल शूलले रोपेर सोमदत्तलाई मार्नुभयो। उहाँले बृहदवललाई गदाले हानेर, विदर्भराजलाई मुड्कीले नै हानेर, मिथिलेश्वरलाई मुद्गरले र मगधराजलाई लात्तीले हानेरै मारिदिनुभयो। परशुरामले 3 दिन र 3 रात लगातार युद्ध गरेर 12 अक्षौहिणी सेनालाई काटेर सखाप पारिदिनुभयो। एउटा किसानले खेतमा पाकेको धान काटे झैँ परशुरामले आफ्नो बञ्चरोले राजाहरूको टाउको छिनाल्दै जानुभयो। आफ्ना लाखौं सेना र मित्र राजाहरू मारिएको देखेर सूर्यवंशका अत्यन्तै पराक्रमी राजा सुचन्द्र युद्धको मैदानमा उत्रिए। उनीसँग पनि 7 अक्षौहिणी सेना थिए। भक्तवृन्द, परशुराम र सुचन्द्रबीच भयङ्कर युद्ध भयो। परशुरामले जति पनि अस्त्र हान्नुभयो, सुचन्द्रले ती सबैलाई खेलखेलमै काटिदिए। क्रोधित भएर परशुरामले कहिल्यै खेर नजाने भगवान विष्णुको नारायणास्त्र प्रहार गर्नुभयो। सयौं सूर्य जस्तो अथवा सूर्य जस्तो चम्किलो त्यो अस्त्र आफूतिर आउँदै गरेको देखेर राजा सुचन्द्र तत्काल रथबाट भुइँमा ओर्लिए र हात जोडेर त्यो अस्त्रलाई दण्डवत प्रणाम गरे। तमेवं प्रणतं त्यक्त्वा ययौ नारायणं पिकम। नारायणास्त्रको नियम नै यही थियो कि जसले हतियार बिसाएर प्रणाम गर्छ उसलाई त्यसले मार्दैन थियो नारायणास्त्रले नि। त राजाले प्रणाम गर्न साथ त्यो अस्त्र सुचन्द्रलाई छोडेर भगवान नारायण कहाँ नै फिर्ता गयो। यो देखेर परशुराम छक्क पर्नुभयो। उहाँले झन क्रोधित हुँदै गदा, तोमर, मुसल र बञ्चरोले हान्नुभयो। सुचन्द्रले ती सबैलाई समातेर भुइँमा फालिदिए। यति बलिया थिए ऊ पनि, कहाँ कम थिए र। अन्तमा परशुरामले भगवान शिवजीको अजय शिवशूल प्रहार गर्नुभयो। तर भक्तजनहरू, त्यो शिवशूल गएर राजा सुचन्द्रको गलामा सुन्दर फुलको माला पो बनेर लाग्यो। भक्तवत्सल भगवानको जय। आफ्ना सम्पूर्ण अस्त्रहरू विफल भएपछि परशुराम चिन्तित हुनुभयो। त्यत्तिकैमा उहाँले रणभूमिमा साक्षात् माता भद्रकाली, जसको स्वरूप अत्यन्तै डरलाग्दो थियो, गलामा नरमुण्डको माला थियो र सिंहमा सवार हुनुहुन्थ्यो, उहाँ भद्रकालीलाई उभिएको देख्नुभयो। परशुरामले हतियार बिसाएर माताको स्तुति गर्न थाल्नुभयो। नमोस्तु ते शङ्कर वल्लभायै जगत सवित्रै समलङ्कृतायै। हे शङ्करकी प्यारी, हे जगत जननी, सिंहमा सवार हुने, शरणागतको रक्षा गर्ने, दक्षकी छोरी, हिमालयबाट उत्पन्न भएकी र भगवान शिवजीको आधा शरीर अर्धाङ्गिनी अथवा आधा शरीरमा बस्ने हे माता भद्रकाली, हजुरलाई मेरो बारम्बार नमस्कार छ। परशुरामले मातालाई काली, तारा, त्रिपुर सुन्दरी, ललिता, रमा आदि अनेकौं नामले पुकार्दै स्तुति गर्न थाल्नुभयो। परशुरामको भावपूर्ण स्तुति सुनेर माता भद्रकाली प्रसन्न हुनुभयो र माताले भन्नुभयो, हे वत्स, हे राम, म तिम्रो स्तुतिबाट प्रसन्न छु, जे वरदान माग्छौ माग। परशुरामले हात जोड्दै भन्नुभयो, हे आमा, यो राजा सुचन्द्र हजुरको परम भक्त रहेछ। मैले उसलाई भगवान शिवजीको बाण हान्दा त्यो माला बनेर उसको गलामा लाग्यो, त्यसैले मेरा कुनै पनि अस्त्रले यसलाई छुन सकेनन्। तर मैले पृथ्वीलाई यी दुष्ट राजा विहीन बनाउने प्रतिज्ञा गरेको छु। कृपया कुनै न कुनै उपायले मलाई यो सुचन्द्रलाई मार्ने वरदान दिनुहोस्। माता भद्रकालीले मुस्कुराउँदै भन्नुभयो, आग्नेयास्त्रेण राजेन्द्रम सुचन्द्रम नय मट्टहम। हे राम, हे परशुराम, यो सुचन्द्र मेरो अत्यन्तै प्रिय भक्त हो नि त। अब यसको धरतीको बसाई पुरा त भयो, तिमीले आग्नेयास्त्र, आगोको अस्त्र प्रहार गर, अरूबाट यो मर्नेवाला छैन। त्यही भएर म तिम्रो अगाडि प्रकट भएर तिमीलाई ज्ञान दिन उपस्थित भएको हो।
यसको शरीर भस्म गरिदेऊ। यो मेरो परम भक्त हो, तर यसले गलत कर्म गरिरहेको छ, अब यसको म संरक्षण गरेर बस्न सक्दिनँ, त्यसैले उसलाई मार्ने उपाय यो हो। यसको आत्मालाई म आजै आफ्नो लोकमा लगेर मेरो पार्षद मुख्य सेवक बनाउनेछु। माताको आज्ञा र वरदान पाएपछि परशुरामले माताले भने जस्तै तत्कालै ध्यान गरेर आग्नेयास्त्र प्रहार गर्नुभयो। त्यो अस्त्रले राजा सुचन्द्रको शरीरलाई भस्म बनाइदियो। भक्तवत्सल भगवानको जय। र उनको आत्मा माता भद्रकालीको लोकमा गयो। माता भद्रकाली पनि त्यहाँबाट अन्तर्धान हुनुभयो। भक्तवत्सल भगवानको जय। ल हेर्नु है, राजा सुचन्द्र मारिएपछि परशुराम अरू बाँकी रहेका राजाहरूको संहार गर्न रणभूमिमै डटेर उभिनुभयो। भक्तवृन्द, यसरी हामीले 39 अध्यायको कथालाई श्रवण गर्यौँ। अब 40 अध्यायमा हामी प्रवेश गर्दैछौँ। महर्षि वशिष्ठ सगर राजालाई कथा सुनाउँदै हुनुहुन्छ। हे राजन, राजा सुचन्द्र मारिएपछि उसका छोरा पुष्कराक्षले परशुराममाथि आक्रमण गर्यो। परशुरामले उसलाई क्षणभरमै आफ्नो पञ्चरोले चिरेर दुई टुक्रा पारिदिनुभयो र उसको 9 अक्षौहिणी सेनालाई आगोले जङ्गल डढाए झैँ भस्म पारिदिनुभयो। भक्तवत्सल भगवानको जय। आफ्ना सबै सेनापति र छोराहरू मारिएको देखेपछि अहङ्कारको चुचुरोमा पुगेको राजा कार्तवीर्य सहस्रार्जुन स्वयं सुनको रथमा चढेर युद्धको मैदानमा आयो। उसका हजारवटा हातमा हजारौं हतियार थिए। दुवै महारथी बीच रगत उमाल्ने युद्ध सुरुवात भयो। बाण र अस्त्रले एक अर्कालाई जित्न नसकेपछि क्रोधित कार्तवीर्यले मन्त्र पढेर संसारलाई नै भस्म गर्ने ब्रह्मास्त्रको प्रहार गर्यो। त्यसलाई रोक्न परशुरामले पनि ब्रह्मास्त्र नै प्रहार गर्नुभयो। दुईवटा ब्रह्मास्त्र आकाशमा ठोकिएर दुईवटा सूर्य जस्तै बल्न थाले। त्यसको तापले स्वर्ग, मर्त्य, पाताल तिनै लोक जल्न थाल्यो। संसारमा हाहाकार मचियो। संसारको विनाश हुन लागेको देखेर परशुरामले तत्कालै भगवान शिवजीको ध्यान गर्नुभयो र आफ्नो योग शक्तिले आँखाको तेजले दुवै ब्रह्मास्त्रको तेजलाई पिएर शान्त पारिदिनुभयो। आफ्नो ब्रह्मास्त्र पनि विफल भएपछि कार्तवीर्य चिन्तित भयो। उसले आँखा चिम्लिएर आफ्ना गुरु भगवान दत्तात्रेयको ध्यान गर्यो। उसको वरदानले उसले रावणलाई समेत हराएको थियो नि त। तर जति पुकार्दा पनि भगवान दत्तात्रेयले दर्शन दिन आउनु भएन त्यो समयमा। ल हेर्नु है, त परशुरामले कार्तवीर्यलाई सम्झाउँदै त्यो समयमा भन्नुभयो, हे कार्तवीर्य, जबसम्म तिम्रो त यहाँनिर दत्तात्रेयले जब केही पनि गर्नु भएन सहायता, परशुरामले कार्तवीर्यलाई सम्झाउनु भयो त्यो समयमा, हे कार्तवीर्य, जबसम्म तिम्रो अघिल्लो जन्मको पुण्य बाँकी थियो तबसम्म भगवान दत्तात्रेयले तिमीलाई साथ दिनुभयो। तर जब तैँले अहङ्कारमा चाहिँ दृष्टिविहीन भएर मेरा निहत्था पिता जमदग्निको हत्या गरिस् नि, होइन त, तेरा सबै पुण्य त्यतिखेरै सकिए, पापको घैँटो भरियो। अब तेरो पापको घैँटो भरिएपछि भगवानले पनि साथ छोड्नुहुन्छ, थाहा छ कि छैन? त्यो कुरो बुझेको छ कि छैन? अब आफ्नो कर्मको फल भोग्न तयार हो। यति भनेर परशुरामले एउटा बाण हानेर कार्तवीर्यको कानको चुडामणि भनेको यसको प्रतीक खसालिदिनुभयो। आफ्नो अपमान सहन नसकेर कार्तवीर्यले भगवान दत्तात्रेयले दिएको र कहिल्यै खेर नजाने अचुक शूल परशुरामको टाउकोमा प्रहार गर्यो। भक्तवृन्द हेर्नुहोस् है, अब त्यो शूलको प्रहार जति भयङ्कर थियो कि, यति भयङ्कर थियो कि महाबली परशुराम पनि रगत छाड्दै भगवानको नाम पुकार्दै भुइँमा ढलेर मूर्छित हुनुभएको थियो अरे, त्यति शक्तिशाली थियो। परशुराम ढलेको देखेर स्वर्गका देवताहरूको हाहाकार मचियो। ब्रह्मा, श्रीहरि विष्णु, साक्षात मृत्युञ्जय भगवान शिव तत्काल त्यहाँ प्रकट हुनुभयो। शङ्करस्तु महाज्ञानी साक्षान् मृत्युञ्जयः प्रभो भार्गवं जीवयामास संजीवन्या सविद्यया। भगवान शिवले तत्कालै मृत सञ्जीवनी विद्याको प्रयोग पढेर परशुरामलाई होसमा ल्याउनुभयो। होस खुल्न साथ परशुरामले त्रिदेव ब्रह्मा विष्णु महेशलाई प्रणाम गर्नुभयो। देवताहरू अन्तर्धान भए। त्यो समयमा परशुरामले त्रैलोक्य विजय कवचको पाठ गर्दै आफ्नो अन्तिम अस्त्र उठाउनुभयो। हेर्नुहोस् है, अब त परशुराम अब प्रलय कालको रुद्र जस्तै क्रोधित हुनुभयो। उहाँले भगवान शिवले दिनुभएको सबैभन्दा शक्तिशाली र महाविनाशकारी अस्त्र पाशुपतास्त्रको मन्त्र पढेर कार्तवीर्यमाथि प्रहार गर्नुभयो। कार्तवीर्यले पनि आफूलाई बचाउन अन्तिम प्रयास स्वरूप भगवान विष्णुको सुदर्शन चक्र, किनकि ऊ सुदर्शन चक्रकै अवतार थियो नि त। ल हेर्नु, कार्तवीर्य त सुदर्शन चक्रको प्रहार गर्यो। तर भक्तजनहरू, त्यो सुदर्शन चक्र परशुरामको शरीरमा ठोकिएर निस्तेज भएर भस्म भयो र परशुरामको पाशुपतास्त्रले कार्तवीर्य सहस्रार्जुनको छाती छेड्दै उसको अहंकार र ज्यानलाई सदाका लागि समाप्त पारिदियो। भक्तवत्सल भगवानको जय। सद्यः संहृतवांस्तत्तु कार्तवीर्यं महाबलम। महाबली कार्तवीर्य भुइँमा ढल्यो। ब्राह्मणको अपमान गर्ने र अहंकारको सीमा नाग्ने पापी यो कार्तवीर्य राजाको अन्ततः सर्वनाश भयो। ल हेर्नु, अब कार्तवीर्य सहस्रार्जुनको मृत्यु भयो। त यसरी 40 अध्यायमा हजुरहरूले यो कथा सुन्नुभयो। अब 41 अध्यायमा हामी प्रवेश गर्दैछौँ। महर्षि वशिष्ठ राजा सगरलाई कथा सुनाउँदै हुनुहुन्छ। हे राजन, अघिल्लो जो यो कथा थियो 40 अध्यायको, परशुरामले पाशुपतास्त्रले कार्तवीर्य सहस्रार्जुनको वध गर्नुभयो। अनि त्यस पछाडि आफ्ना पिता मारिएको देखेपछि कार्तवीर्यका 100 जना वीर छोराहरू थिए, ती छोराहरू क्रोधले आगो भए। उनीहरूले प्रत्येकले एक एक अक्षौहिणी सेना लिएर परशुराममाथि सबैले एकैचोटि आक्रमण गरे। तर भक्तजनहरू, परशुराम त भगवान शिवजीको साक्षात क्रोध जस्तै हुनुहुन्थ्यो। ताम सेनाम भगवान राम भयो के त भन्दा, जसरी भगवान श्रीकृष्ण गोपिनीहरूको बीचमा नाच्नुहुन्थ्यो नि, त्यसै गरी परशुराम ती 100 भाइको बीचमा पसेर मृत्युको ताण्डव नाच्न थाल्नुभयो। उहाँले आफ्नो बञ्चरो कुठारले केवल 2 मुहुर्त लगभग 1.5 घण्टाभित्रै ती 100 अक्षौहिणी सेना र 95 जना राजपुत्रहरूलाई काटेर सखा पारिदिनुभयो। परशुरामको त्यो भयङ्कर रूप देखेर बाँकी रहेका 5 भाइ शूर, वृषास्य, वृष, सुरसेन र जयध्वज ज्यान जोगाउन रणभूमिबाट भागे र हिमालयको अँध्यारो गुफामा गएर लुके। यसरी कार्तवीर्यको वंश र सेनालाई तहस नहस पारेर परशुरामले आफ्नो 21 पटक पृथ्वीलाई यी खराब दुष्ट जो क्षत्रिय राजा बनेर बसेका थिए यिनीहरूलाई नाश गर्नुभयो र आफ्नो प्रतिज्ञा पुरा गर्नुभयो। देवताहरूले आकाशबाट फुलको वर्षा गरे। परशुरामले आफ्ना शिष्य अकृतव्रणका साथ नर्मदा नदीमा जानुभयो र स्नान गर्नुभयो र भगवान शिवजीको त्यहाँ पूजा गर्नुभयो। भक्तवत्सल भगवानको जय। आफ्नो प्रतिज्ञा पुरा भएपछि आफूलाई दिव्यास्त्र दिने गुरु भगवान शिव र माता पार्वतीलाई धन्यवाद दिन परशुराम सिधै कैलाश पर्वतमा जानुभयो। कैलाशको अलकापुरी नगरी अत्यन्तै सुन्दर थियो भक्तवृन्द। त्यहाँ नन्दी, भृङ्गी, महाकाल, वीरभद्र लगायत भगवान शिवजीका गणहरू पहरा दिइरहेका थिए। नन्दीको आज्ञा लिएर परशुराम भित्री कोठा शिवजीको बैठक कोठासम्म पुग्नुभयो। अनि भगवान शिवजीको भित्री शयन कक्ष सुत्ने कोठाको ढोकामा भगवान श्री गणेश र कार्तवीर्य, त्यो समयमा कार्तिकेय, कार्तवीर्य होइन, भगवान श्री गणेश र कार्तिकेय पाले बस्नुभएको थियो। परशुरामले हतारिँदै श्री गणेशलाई भन्नुभयो, हे श्री गणेश, मैले मेरा पिताको हत्यारा कार्तवीर्य र उसका सम्पूर्ण सेनालाई मारिसकेँ। म यो विजयको खुसीको खबर भगवान शिव र माता पार्वतीलाई सुनाउन भनेर आएको हुँ। मलाई भित्र जान देऊ। भगवान श्री गणेशले सम्झाउँदै भन्नुभयो, क्षणम तिष्ठ महाभाग दर्शनम ते भविष्यति। हे महाभाग, हे परशुराम, एकैछिन पर्खिनुहोस्। अहिले मातापिता भगवान शिव पार्वती भित्र एकान्तमा शयन गरिरहनु भएको छ। शास्त्रको नियम छ, कोही पनि श्रीमान श्रीमती, मातापिता वा गुरुहरू एकान्तमा सुतिरहेको बेलामा कसैले बाधा पुर्याउनु हुँदैन वा कामुक दृष्टिले त्यहाँ हेर्नु हुँदैन। यदि त्यहाँ आफूले कामुक दृष्टिले हेरिन्छ भने ऊ सिधै नरक जान्छ र 7 जन्मसम्म उसलाई स्त्री वियोग, पत्नी नपाउने अथवा पति नपाउने। अब छोरो मान्छे छ भने पति नपाउने, पत्नी नपाउने, छोरी मान्छे छ भने पति नपाउने श्राप लाग्दछ। त्यसैले अहिले भित्र जान मिल्दैन। को को काहीँ श्रीमान श्रीमती मात्रै बसेका छन् भने अथवा मातापिता मात्रै बस्नुभएको छ भने अथवा गुरुहरू मात्रै हुनुहुन्छ भने त्यहाँ नसोधिकन फ्याट्टैभित्र जानु हुँदैन। तर परशुराम विजयको उन्माद र हतारमा हुनुहुन्थ्यो। उहाँले रिसाउँदै भन्नुभयो, हे बालक गणेश, तिम्रो यो नियम भनेको नि कोही पनि कामुक र पापीहरूका लागि हो। म त निर्विकार हुँ, म ब्रह्मचारी हुँ। अनि भगवान शिव पार्वती तिम्रा मात्र आमा बुबा होइनन्, सिङ्गो संसारकै आमा बुबा हुन्। छोराले आमा बुबालाई भेट्न कसको अनुमति लिनुपर्छ र कसको अनुमति चाहिन्छ र? म त अहिले भित्र जान्छु। कसले भन्नुभयो? परशुरामले भन्नुभयो। यति भन्दै परशुरामले श्री गणेशलाई धकेलेर भित्र पस्न खोज्नुभयो। श्री गणेशले उहाँलाई कसिलो गरी समात्नुभयो। दुई महाबलीबीच भयङ्कर विवाद र हातपाई सुरु भयो। अब त्यहीँनिर हेर्नुहोस् है भक्तवृन्द, कार्तिकेयले दुवैलाई छुट्याउन खोज्नुभयो, तर रिसले चुर भएका परशुरामले आफ्नो महाविनाशकारी परशु बञ्चरो उचालेर श्री गणेशमाथि प्रहार गर्न खोज्नुभयो। भक्तजनहरू, श्री गणेश पनि के कमको हुनुहुन्थ्यो र? श्री गणेशले आफ्नो सुँडले परशुरामलाई झ्याप्पै समात्नुभयो र यति जोडले फ्याँकिदिनु भयो कि भूर्लोकम भुः स्वरपि तस्योर्ध्वं महर वैजनम लोके। परशुराम भूर्लोक, भुवर्लोक, स्वर्लोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक नाग्दै सिधै भगवान विष्णुको वैकुण्ठलोकमा पुगेर बज्रिनुभयो। त्यति जोडले फालिदिनु भयो श्री गणेशले। गोलोकमा भगवान श्रीकृष्णले आफ्ना परम भक्त परशुराम यसरी डराउँदै भुइँमा खसेको देख्नुभयो र आफ्नो योग मायाले उहाँलाई सुरक्षित रूपमा त्यहीँ स्थिर गराइदिनु भयो। भक्तवत्सल भगवानको जय। त यहाँ वशिष्ठ गुरु राजा सगरलाई भन्दै हुनुहुन्छ, हे राजन, त भगवान शिवजीको ढोकामा पाले बसेका श्री गणेशले परशुरामलाई उठाएर सिधै भगवान श्री हरि विष्णुको लोकमा पुग्ने गरी फ्याँकिदिनु भएको थियो। त भक्तवृन्द, त गोलोकबाट फर्केपछि परशुरामको अहङ्कार र क्रोध झन बढ्यो। फर्केर आइसकेपछि म जस्तो त्रैलोक्य विजेतालाई एउटा चाहिँ बालकले यसरी फ्याँक्ने भन्दै परशुरामले आफ्नो सबैभन्दा शक्तिशाली हतियार भगवान शिवले दिनुभएको अजय परशु बञ्चरो उचालेर श्री गणेशमाथि आएर फेरि प्रहार गर्नुभयो। भक्तजनहरू, भगवान गणेश सर्वशक्तिमान हुनुहुन्छ। उहाँले त्यो बञ्चरोलाई सजिलै रोक्न वा फर्काउन सक्नुहुन्थ्यो, तर भयो यहाँ के त भन्दा उहाँले त्यसो गर्नु भएन। किन भन्दा गणेशस्त्वभिविख्यात पित्रा दत्तम परस्वधम। त श्री गणेश भगवानले मनमनले सोच्नुभयो कि यो बञ्चरो मेरा पिता भगवान शिवले परशुरामलाई दिनुभएको हो, यदि मैले यसलाई रोकेँ भने मेरा पिताको अस्त्रको अपमान हुनेछ। श्री गणेशले यो सम्झिनु भयो अरे, यो अस्त्रको अपमान हुन्छ र यो व्यर्थ झुटो साबित हुनेछ बारे म सक्छु, तर फेरि यो चाहिँ अस्त्रको शक्ति कम रहेछ भन्ने व्यक्तिहरूमा यस्तो भान पर्छ। त्यसैले पिताको यो अस्त्रको सम्मान गर्नका लागि श्री गणेशले जान जान आफ्नो देब्रे दाँत थापिदिनु भयो। भक्तवत्सल भगवानको जय। बञ्चरको प्रहारले श्री गणेशको देब्रे दाँत भाँचिएर रगत पछ्याउँदै भुइँमा खस्यो। ल हेर्नु त, इन्द्रको वज्रले पहाडको चुचुरो खसे जस्तै त्यो दाँत खस्दा सिङ्गो पृथ्वी नै थर्कियो र देवताहरूमा हाहाकार मचियो। भक्तवृन्द, त्यही दिनदेखि भगवान श्री गणेशको नाम एकदन्त, एउटा मात्र दाँत भएको रहन गयो। दुईवटा दाँत थियो श्री गणेशको, त यसरी परशुरामले एकदन्त बनाइदिनु भयो। ल हेर्नु है, यसरी हामीले बुझ्न पर्यो। त बाहिरको यो भयङ्कर कोलाहल र हाहाकार सुनेर भगवान शिव र माता पार्वती हतार हतार बाहिर निस्कनुभयो। आफ्नो प्यारो छोरा श्री गणेशको दाँत भाँचिएको र रगत बगिरहेको देखेपछि माता पार्वतीको क्रोधको सीमा रहेन। उहाँले भगवान शिवजीलाई कडा शब्दमा भन्नुभयो, अहं नैवात्र तिष्ठामि यत्वया विमता विभो। हे शम्भु, हेर्नुहोस्, तपाईँको यो चेला परशुरामको हरकत हेर्नुहोस् त, जोसुकैलाई तपाईँले शक्ति दिनुहुन्छ नि, ल हेर्नुहोस्, तपाईँले नै यसलाई अस्त्र र शक्ति दिएर त्रैलोक्य विजेता बनाउनु भयो। आज यसले नै हाम्रै घरमा आएर आक्रमण गर्यो। तपाईँलाई गुरु दक्षिणा स्वरूपमा मेरै छोराको दाँत भाँचिदियो, बुझ्नुभयो? ज्ञान दिनुभयो परशुरामलाई, तर गुरु दक्षिणा त राम्रै दिए त, आएर आफ्नै छोराको दाँत भाँचिदिए। तपाईँले आफ्नो चेलालाई केही नभन्ने? यदि तपाईँ मौन बस्नुहुन्छ भने म पनि यहाँ बस्नेवाली छैन। म मेरा दुवै छोरा श्री गणेश र कार्तिकेयलाई लिएर अहिले माइत हिमालय जान्छु भनिदिनु भयो। ल हेर्नु है पार्वतीले, तपाईँ यिनै चेलासँग बस्नुहोस्, तपाईँलाई खालि आफ्नो चेलो आफ्नो भक्त प्रिय लाग्छ होइन त? जसलाई पढाउनु भयो, जसलाई विद्वान बनाउनु भयो, जसलाई शक्तिशाली बनाउनु भयो, जसलाई सारा संसार जित्ने बनाउनु भयो, आज उसैले आएर तपाईँकै घरमा आक्रमण गर्यो कि गरेन? ल हेर्नु, जोसुकैलाई जस्तो ज्ञान दिँदाखेरि कस्तो हुन्छ, ल हेर्नु त। त्यही भएर पात्र विचार गरेर दिनुपर्छ। देख्नुभयो नि आज, अब म बस्दिनँ, म माइत जान्छु, तपाईँ यिनै तपाईँको चेलोसँग बस्नुहोस्। माता पार्वतीको यस्तो कडा कुरा सुनेर भगवान शिव मौन रहनुभयो। यो पारिवारिक कलह र माता पार्वतीको रिस शान्त पार्न भगवान शिवजीले मनमा नै भगवान श्रीकृष्णको ध्यान गर्नुभयो। भक्तवत्सल भगवानको जय। भगवान शिवजीले स्मरण गर्न साथ गोलोकनाथ भगवान श्रीकृष्ण माता राधाजीका साथमा तत्कालै कैलाशमा प्रकट हुनुभयो। श्रीकृष्णले पहेँलो वस्त्र लगाउनु भएको थियो, गलामा कौस्तुभमणि चम्किरहेको थियो र अनुहारमा मन्द मुस्कान थियो। अब भगवान शिवजीले उहाँहरूलाई सुनको सिंहासनमा बसाउनुभयो। त्यस पछाडि परशुराम डराउँदै गएर माता पार्वतीको चरण पक्रनुभयो, तर पार्वतीले वास्तै गर्नु भएन। तब श्रीकृष्णले पार्वतीलाई सम्झाउँदै भन्नुभयो, हे जगत जननी, तपाईँ यसरी नरिसाउनुहोस्, परशुराम पनि तपाईँकै छोरा जस्तै त हुन् नि, यिनलाई क्षमा दिनुहोस्। अनि हेर्नुहोस्, तपाईँका यी पुत्र गणेश त महान भन्दा पनि महान हुन्। यिनको यो भाँचिएको दाँतले यिनलाई कुरूप होइन, झन पूजनीय बनाएको छ। तपाईँ किन चिन्ता गर्नुहुन्छ? आजदेखि यिनको नाम एउटा थपियो। के थपियो? एकदन्त र वक्रतुण्ड। आजबाट यिनको नाम, तपाईँको छोराको नाम थपियो। कुनै पनि शुभ कार्य, पूजा, विवाह वा यात्रा सुरु गर्नु अघि जसले यी एकदन्तको पूजा गर्छ, एउटै मात्रै दाँत भएका श्री गणेशको पूजा गर्छ भने उसको कार्य निर्विघ्न बाधा बिना सफल हुनेछ भनेर म आजदेखि वरदान दिन्छु। हे माता, अब तपाईँ नरिसाउनुहोस्। त्यसपछि माता राधाजीले पार्वतीलाई सम्झाउँदै भन्नुभयो, त्वं चाह मायावोर देवी भेदो नैवास्ति कश्चन। हे देवी, तपाईँ र ममा अनि भगवान शिवजी र विष्णुमा कुनै भेद छैन। तपाईँको नाम जप्नु भनेको म राधाको नाम जप्नु हो, राधाको नाम जप्नु भनेको पार्वतीको, देवी गौरीको, दुर्गाको नाम जप्नु हो। यसमा कुनै पनि भेद छैन। ल हेर्नुहोस् है, कति राम्रो कुरा आयो, आफै बुझ्नु होला। यहाँ त भक्त भक्त बिचमा लडाइँ हुन्छ नि। राधा सर्वश्रेष्ठी हुन्, कसैले भन्ने होइन होइन हामी दुर्गा मान्ने, हामी सर्वश्रेष्ठ हौँ। भक्त भक्तमा यसरी लडाइँ हुन्छ। यता राधाले के भन्नुभयो बुझ्नुहोस् है, के भन्नुभयो? त्वं चाह मायावोर देवी भेदो नैवास्ति कश्चन। भेदो नैव, भेदो न न न भेद, भेद छैन। विष्णुस त्वमहमेवास्मि शिवो दुई गुणताम गतः। कति राम्रो कुरा आयो। एउटै हौँ, शिव र विष्णु एउटै हो र राधा र दुर्गा एउटै हो, राधा पार्वती दुर्गा एउटै हो। त्यसैले तपाईँले परशुरामलाई क्षमा गर्नै पर्छ। यति भनेर माता राधाजीले श्री गणेशलाई काखमा लिनुभयो र भाँचिएको दाँतको ठाउँमा मायाले चुम्बन गरेर सुमसुम्याइदिनु भयो। भक्तवृन्दलाई हेर्नुहोस् है त, राधाजीको स्पर्शले श्री गणेशको घाउ तत्कालै निको भयो र उहाँको अनुहारमा कान्ति छायो। राधाजी र श्रीकृष्णजीको कुरा सुनेर माता पार्वतीको रिस शान्त भयो। उहाँले मुस्कुराउँदै परशुरामलाई उठाउनुभयो र आफ्नो काखमा राखेर आशीर्वाद दिनुभयो। त्यसपछि त्यो सभा प्रेम र आनन्दले भरियो। अरे अब ल हेर्नु, भगवान श्रीकृष्णले शिवजीका छोरा कार्तिकेयलाई र भगवान शिवले श्रीकृष्णका छोरा श्रीदामालाई आफ्नो काखमा राखेर स्नेह गर्नुभयो। भक्तवत्सल भगवानको जय। यति राम्रो कथा छ, बुझ्नुहोला। त्यसैले कहिल्यै पनि राधा र पार्वतीमा भेद छैन, एउटै अरे, तत्त्वतः एउटै अरे, नाम मात्रै अलग अलग, रूप मात्रै अलग अलग, लीला मात्रै अलग अलग, तर दिने फल एउटै हो। राधाको नाम जपे पनि मुक्ति मिल्छ, पार्वतीको नाम जपे पनि मुक्ति मिल्छ, यति हो। हेर्नु, पिठो एउटै हो, त्यही पिठोबाट बनेको कसैलाई रोटी मन पर्ला, कसैलाई पराठा मन पर्ला, होइन? त्यही पिठोबाट बनेको अरू केही लड्डुहरू, होइन त, रसभरीहरू कसैलाई मन पर्ला, बुझ्नुहोला। नाम अलग छ तर तत्त्वतः एउटै छ भनेको यस्तो महत्त्वपूर्ण ज्ञान हामीले ब्रह्माण्ड महापुराणबाट प्राप्त गर्यौँ भक्तवृन्द। त्यसैले सबैले आफूले मन परेको नाम जपौँ, सबैको उद्धार हुने रहेछ भनेको आजको दिव्य कथाको सारलाई बुझौँ भक्तवृन्द। र सबै सबैको जय होस्, सबै सबैको उद्धार होस्। यदि कसैले यो मात्रै ठुलो हो, यो मात्रै ठुलो हो, ए हामी चाहिँ भक्त हामी मात्रै ठुला हौँ, हामी भक्त हामी मात्रै ठुला हौँ भनेर कसैले भक्त भक्तमा म मात्रै ठुलो हुँ भन्छ भने ऊ नरकगामी हुन्छ भनेर भनेको छ। बुझ्नुहोस् है भक्तवृन्द। कसैले हामी राधा जप्ने मात्रै ठुला हौँ, तिमीहरू चाहिँ केही पनि होइनन् भन्छन् भने ती भन्ने नरकमा जान्छन् अरे। कसैले दुर्गा हामी पार्वती दुर्गा देवीको मात्रै भक्त हामी ठुला हौँ, राधा केही पनि होइनन् भन्छन् भने उनीहरू नरकमा जान्छन् अरे। बुझ्नुहोला। अब यो मैले भनेको होइन, शास्त्रले भनेको कुरा हो। त्यसैले यी भित्री कुराहरूलाई बुझ्न पर्यो नि। आजसम्म त भक्तहरूले बुझेका छैनन्, लडाइँ गर्छन् हेर्नु। अनि एउटा भक्तले, एउटा चाहिँ राधा मान्नेले का भक्तले अरू भक्तलाई चाहिँ डोमिनेट गर्ने, नराम्रो गर्ने, अरूले यता नराम्रो हो। त्यस्तो भयो भने चाहिँ ती सच्चा भक्त होइनन्, ती त ढोङ्गी मात्रै हुन्। यसरी बताइएको छ है भक्तवृन्द। मैले भनेको होइन नि, फेरि त मैले भनेको होइन, यहाँ त जे छ मैले त्यो कुरा भन्ने हो। त्यो त ढोङ मात्रै हो, श्री भगवानको नाममा एउटा चाहिँ ढोङ गरेको मात्रै अरे। त्यसरी व्यक्तिले भेद गर्छ भने बुझ्नु होला। शुद्ध सात्विक रूपमा अगाडि बढ्ने भक्तहरूले कहिले पनि भेद गर्दैनन् र उनीहरूले तत्त्वतः एउटै देख्छन् र सबैको मुक्तिको कामना गर्छन्। यति भनेसम्मका कथा हामीले श्रवण गऱ्यौँ भक्तवृन्द। सबैको जय होस्। अब भोलि फेरि अर्को भागमा हामीले भेट गर्नेछौँ।